पहिलो ठूलो दल नेपाली कंग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा छन्। कंग्रेससँगको सहमति अनुसार कुनै राजनीतिक उथलपुथल नभए अबको 1 वर्ष 8 महिनासम्म ओली प्रधानमन्त्रीको कुर्सीमा निर्धक्क बस्नेछन्। प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल ओली सरकारलाई असफल पार्न षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन्। दाहालले षड्यन्त्रका जति तानाबाना बुने पनि कंग्रेसले साथ दिँदासम्म ओली सरकारमाथि कुनै संकट आउने छैन। यदि कंग्रेस भित्रैबाट षड्यन्त्रको चलखेल भए मात्र ओलीका लागि घातक साबित हुने पक्का छ। ओली सरकारलाई ढलाउन कंग्रेसभित्र कुनै खतरनाक षड्यन्त्र सुरु भने अहिलेसम्म भएको छैन। तर ओली र उनको कार्यशैलीलाई लिएर भने कंग्रेसभित्र असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। खास गरी कंग्रेसको संस्थापन इतर समूह ओली सरकारप्रति असन्तुष्ट छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै ओली सरकारमाथि निरन्तर असन्तुष्टिका शब्दहरूले प्रहार गरिरहेका छन्। उनले कहिले ओली सरकारले राम्रो काम नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार लोकतन्त्रको मर्म विपरीत रहेको बताउँदै आएका छन्।
हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो चाहिँ नि भइरहेको म देख्दिनँ। जस्तो संविधानमा सुधारका कुराहरू, अर्को कुरा तपाईँको सुरुमा लागेको थियो आर्थिक माने तपाईँको चलायमान हुन्छ भन्ने जुन दिग अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई, हैन? तर त्यो पनि एकदम निराशाजनक देखिरहेको छ।
महामन्त्री गगन थापा बाहेकका संस्थापन इतरका अधिकांश नेताहरूले ओली सरकारको आलोचना गर्दै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कंग्रेसको संस्थापन इतर समूहका अधिकांश नेताहरू ओली सरकारको काम कारबाहीप्रति औंला उठाइरहेका छन्। संस्थापन इतर समूहका अर्का प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी समेत ओली नेतृत्वको वर्तमान सरकारले काम गर्न नसकेको टिप्पणी गर्न थालेका छन्। राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर बनाएको सरकारले जनताको भावनालाई कदर गर्दै विकासको पथमा लम्किनु पर्नेमा कता कता अल्मलिएको जस्तो देखिएको भण्डारीको भनाइ छ।
अहिलेको जनचाहना, अहिलेको आवश्यकता अनुसार सरकारले काम गर्न सकेको छैन। एकले अर्कालाई गाली गर्यो, प्रतिपक्षमा पनि सोच देखिएन, सत्ता पक्षमा पनि मुलुक लैजानुपर्छ भन्ने सोच देखिएन। किन त्यस्तो भयो त भन्दाखेरि लिडरले समयअनुसारको सिलेक्सनमा कमी कमजोरी भयो र के गर्नुपर्छ यो गर्छु भन्ने कुराको इच्छा शक्ति पनि कम भयो।
विगतमा ओली सरकार विरुद्ध आगो ओकेल्दै आएका महामन्त्री विश्वप्रकाश शर्मा भने अहिले मौन छन्। अर्का महामन्त्री गगन थापाले पनि प्रधानमन्त्री ओली र आफ्नै पार्टीका सभापति देउवालाई चिढ्याउने गरी पछिल्लो समय कुनै अभिव्यक्ति दिएका छैनन्।